दर्शकबिनहरू, यतिखेर राजु परीयार, कमला घिमीरे, त्यस्तै गरी कमलाको बुवा पनि दुबईको प्रोग्राममा जाँदै हुनुहुन्छ। हामीहरूले तपाईँहरूलाई प्रत्यक्ष रूपमा लाइभ देखाइराखेका छौँ।
प्रस्थान गर्दै हुनुहुन्छ भित्रबाट।
दर्शकबिनहरू, यतिखेर देखिराख्नु भएको छ, उहाँहरू लाइनमा हुनुहुन्छ। केही समयमा उहाँहरू प्रस्थान गर्दै हुनुहुन्छ। कमला घिमिरेको पहिलोपल्ट साङ्गीतिक यात्रा दुबईका लागि हुँदैछ। अब उहाँहरू केही समय पछाडि उहाँहरू जाने कार्यक्रम रहेको छ। हामीहरू तपाईँहरूलाई प्रत्यक्ष रूपमा लाइभ देखाइरहेका छौँ। उहाँहरूलाई यतिखेर उहाँ लिएर जाने मान्छेले चाहिँ यतिखेर टिकटहरू, त्यस्तै गरी उहाँको लागि जुन भिसा हुन्छ, भिजिटिङ भिसा हुन्छ, त्यो भिसा चाहिँ उहाँ प्रदान गर्दै हुनुहुन्छ। हामीहरूले तपाईँलाई प्रत्यक्ष रूपमा लाइभ देखाइराख्नेछौँ। उहाँहरू कसरी जाँदै हुनुहुन्छ, के गरी जाँदै हुनुहुन्छ, प्रत्यक्ष रूपमा देखाउँदै जानेछौँ। अन्तिमसम्म हेर्दै जानुहोला। यतिखेर कमलाको बुवा अनि राजु परीयार, त्यस्तै गरी कमला घिमीरे उहाँले सँगै हुनुहुन्छ। उहाँहरूको लगेजहरू 3 दिनसम्म उहाँहरू दुबईमा रहने कार्यक्रम रहेको छ। 3 दिन पछाडि फेरि नेपाल आए लगत्तै उहाँहरूको यात्रा कस्तो भयो, साङ्गीतिक कार्यक्रम कस्तो भयो, यस विषयमा हामीहरूले थप जानकारी उहाँहरूबाट नै तपाईँहरूमा दिनेछौँ। यतिखेर तपाईँहरूले देखिरहनु भएको छ प्रत्यक्ष रूपमा काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलनिर उहाँहरू आउनु भएको छ। उहाँहरूको करिब राति 11 बजेको फ्लाइट रहनेछ। हामीहरूले प्रत्यक्ष रूपमा लाइभ देखाएका छौँ। पक्कै पनि कमला घिमीरे एउटा सानो नानी दोहोरी गीत गाएर यसरी एकाएक भाइरल भएर सबै दर्शकहरूको मनमुटुमा बस्न सफल भएकी कमला घिमिरेको पहिलोपल्ट वैदेशिक यात्राको कार्यक्रममा गीत सङ्गीतका एकदमै किङ भनेर मानिने राजु परीयार उहाँसँगै जाँदाखेरि एकदमै कमला घिमिरेलाई खुसी पनि देखिन्छ। यहाँ तपाईँहरूले प्रत्यक्ष रूपमा देखिराख्नु भएको छ। तर योभन्दा अगाडि हामीहरूले कमला घिमिरेलाई सोधेका थियौँ, तपाईँले यस विषयमा के सबैभन्दा बढी वैदेशिक यात्राको क्रममा कसलाई सम्झन चाहनुहुन्छ, यस विषयमा तपाईँ विदेश जान पाउनुभएको बारेमा भनेर हामीले सोद्धाखेरि चाहिँ कमला घिमिरेबाट मैले सबैभन्दा बढी सम्झना भनेको अमृत सापकोटालाई सम्झिरहेको छु भनेर उहाँले भन्नुभएको छ। धेरै मिस गरेको कुरा, अमृत सापकोटालाई धेरैभन्दा धेरै मिस गरेको कुरा पनि उहाँले भनिसक्नु भएको छ। यानि कि कमला घिमिरेलाई मिडियासम्म ल्याउन सहयोग गर्ने अनि यति धेरै दर्शक श्रोताहरू कमाउनका लागि धेरैभन्दा धेरै सहयोग गर्नुभएको थियो अमृत सापकोटाले। तर उहाँ चाहिँ आज अमृत सापकोटा सँगसँगै दुबईको भ्रमणमा जान पाउनु भएन, तर पनि धेरैभन्दा धेरै मिस गर्नुभएको छ अमृत सापकोटालाई। यहाँनिर तपाईँहरूले देखिराख्नु भएको छ। अब उहाँहरू त्यस्तै गरी प्रत्यक्ष रूपमा भित्र जानुहुनेछ, एयरपोर्टभित्र जानुहुनेछ। त्यस लगत्तै भित्र जानुहुन्छ, त्यस लगत्तै तपाईँहरूले देखाइरहनेछौँ कसरी जाँदै हुनुहुन्छ, के गरी जाँदै हुनुहुन्छ भनेर तपाईँहरूलाई हामी प्रत्यक्ष रूपमा देखाउँदै जानेछौँ। उहाँनिर राजु परीयार, त्यस्तै गरी कमला घिमिरेलाई यतातिर देख्न सक्नुहुन्छ। उहाँनिर यो लाइनमा हुनुहुन्छ, यतिखेर भित्र जानका लागि लाइनमा हुनुहुन्छ। कसरी जानुहुन्छ हामीहरू प्रत्यक्ष रूपमा सबै लाइभ देखाउनेछौँ उहाँहरू भित्रै जाँदासम्म। कमला नानु राम्रोसँग जानुहोस् है, ल बाई, शुभ यात्रा है।
ल राजु सर, ल राम्रोसँग जानुहोस्, राम्रोसँग आउनुहोस्, शुभ यात्रा है।
ल।
हस्, ल उहाँनिर ल बेस्ट अफ लक, राम्रोसँग गाउनु। ल हस्, हामीहरूले उहाँहरूलाई शुभ यात्रा पनि भनिसक्यौँ।
ल, शुभ यात्रा सबैलाई।
उहाँहरू आए लगत्तै कस्तो भयो कार्यक्रम सबै हामी देखाउँदै जानेछौँ। प्रत्यक्ष रूपमा देखाइरहेको यतिखेर लाइनमा हुनुहुन्छ। यहाँनिर एयरपोर्टको गेट यहाँनिर छ, भित्र छिर्नका लागि यो प्रस्थान भनेर यहाँनिर लेखिएको छ। पक्कै पनि दर्शक श्रोताहरू उहाँहरूको यात्रा पक्कै पनि सफल हुनेछ। कमला घिमिरे यतिखेर भित्र छिरिसक्नु भएको छ, उहाँ गइसक्नुभयो। पक्कै पनि कमला घिमिरे, त्यस्तै गरी राजु परीयार, अनि यहाँ पछाडिपट्टि हुनुहुन्छ कमला घिमिरेको बुवा हुनुहुन्छ कल्याण घिमिरे, यहाँ पछाडि हुनुहुन्छ। उहाँनिर प्रत्यक्ष रूपमा उहाँहरू गइराख्नु भएको छ, तपाईँहरूले देखिराख्नु भएको छ। प्रत्यक्ष रूपमा लाइभ देखाउँदै जानेछौँ, सबै देखाउँदै जानेछौँ, पक्कै पनि हेर्दै जानुहोला दर्शकबिनहरू।
सरी।
हस्, सरी सर, थोरै साइड लगाइदिनु है। हस्, उहाँ बाई गरिसक्नु भएको छ कमला घिमिरेको बुवाले चाहिँ यतिखेर।
तपाईँको गीत करोड क्लबमा सुर्के थैली, त्यस पछाडि यो गीत कति खुसी लागिरहेछ?
हजुर,
अब खुसी त पक्कै लागिरहेछ।
एकदम खुसी लागिरहेको छ। मैले यत्रो 25 वर्षको क्यारियरमा लोकदोहोरी धेरै गरेको थियो। अब त्यो बेलामा चाहिँ हाम्रो युट्युब थिएन। मैले गरेका धेरै गीतहरू लाख लाख अडियोहरू गएका छन् होइन। तर युट्युबको जमाना आएपछि लोकदोहोरी नै चाहिँ मेरो लाख करोड कटेको थिएन क्या। यो चाहिँ मेरो फर्स्ट हो, त्यो मुभीमा चाहिँ फर्स्ट मेरो सुर्के थैली हो। त्योभन्दा पनि स्पेसल thanks चाहिँ म के भन्न चाहन्छु भने यो एकदमै छिटो सर्टेन टाइममा हामीले यो म्युजिक भिडियोको तयारी गरेका हौँ। त्यस्तो अवस्थामा पनि यति धेरै सेलिब्रेटीहरू, यति टप टप कलाकारहरू, हाम्रो अञ्जलीजी, करिश्माजी, रिनाजी, निलमजी, रविनाजी, हाम्रो मालतीजी, हाम्रो विमलजी, ध्रुवजी, यति धेरै कलाकारहरूले साथ दिनुभयो कि I'm so happy होइन। उहाँले त्यो साथ दिएको कारणले नै आज म्युजिक भिडियोको पनि केही प्लस त होला। कतिले भन्छन् होइन गीत चाहिँ राम्रो हुनुपर्छ, गीत राम्रो नभए हुँदैन। म मान्छु त्यो कुरालाई, गीत अवश्य राम्रो हुनुपर्छ, तर म्युजिक भिडियो पनि केही पनि होइन भन्न चाहिँ मिल्दैन। केही प्लस पोइन्ट चाहिँ अवश्य नै हो, अवश्य नै हो।
सही हो, सही।
त्यसकारण म्युजिक भिडियो बनाएर सायद केही प्लस भयो होला, तर गीत नै राम्रो थियो। कमला बहिनीको गायकी राम्रो थियो, शब्द राम्रो थियो, केन्द्रको भाका राम्रो थियो, शम्भुजीको म्यानेजमेन्ट राम्रो थियो, एभ्रिथिङ is fine, एकदम राम्रो छ सबै चिज। त्यसकारण हामी सफल भयौँ। आज करोड क्लबको केक काट्यौँ, तपाईँहरू यत्रोजना बस्नुभयो, आउनुभयो, हामीलाई इन्टरभ्यू लिइरहनु भएको छ। यदि करोड क्लबमा नगए भए, यो गीत सक्सेस नभए भए 1-2 लाखमै अड्केको भए, 20-25 हजारमा अड्केको भए तपाईँ हाम्रो यसरी जमघटो हुने थिएन।
आउँथ्यौँ हामी, आउँथ्यौँ
मरिजाउँ आउनु विद्या
होइन, यहाँ आउनुहुन्थ्यो,
आउँथ्यौँ स्योर।
किन फलप भयो भनेर आउनु
आउनुहुन्थ्यो नि होइन? युट्युबलाई कन्टेन्ट चाहियो नि, युट्युबलाई कन्टेन्ट चाहियो नि त।
करिश्माजीले बोल्नुभयो।
मिठो बोल्नुभयो है,
हो नि, होइन, फ्याक्ट हो नि,
फ्याक्ट हो।
थाहा छैन।
तर दाइले भनेको पनि सही हो है यो कुरा चाहिँ।
हो।
सही, यतातिर ध्रुव हिमाली देखिरहेको छु मैले।
सबैजनाले बोलिरहनु भएको छ है।
अलिक चर्को बोलिदिनु।
यो माहौल एउटा आफैमा खुसीको माहौल। शङ्कर दाईले भर्खरै भन्दै हुनुहुन्छ 25 वर्षीय करियरमा चाहिँ दाईको दुईवटा गीत करोड क्लबमा छ। अब दाईको करियर स्टार्ट गरेको 25 वर्ष भइसक्यो, लगभग मेरो उमेर
कति घन्टा लाग्छ? कति घन्टा लाग्छ थाहा छ प्लेनमा?
अब जुन बेलामा हाम्रो चाहिँ टिभी आउँथ्यो गाउँमा, बत्ती भर्खर भर्खर जाँदाखेरि शङ्कर दाईकै गीतहरू हेरेर
6 घन्टा प्लेन आकाशमा तल केही देखिन्न, दुबई जाने थाहा छ?
हामी हुर्किएका, त्यतिखेरदेखिको आइडल हाम्रो शङ्कर दाई, शङ्कर दाईकै नेतृत्वमा यो काम गर्न पाइयो।
सुते हुन्छ। दाइको नाम पनि लिनु है उहाँको। खेल्दाखेरि
पछिल्लो समयको कमला बहिनीसँगको सहकार्यमा चाहिँ यो आफैमा एउटा सुन्दर काम गर्न पाइयो र यो माहौल मिलेको छ आज जुन, यो आफैमा चाहिँ एउटा खुसीको कुरा हो।
खेल्दालाई पनि बोलाउनु भन्ने।
यहाँहरू सबैजना आइदिनु भयो, यो एउटा खुसीको कुरा हो। समग्र सम्पूर्ण टिमलाई एकदम धन्यवाद सँगै हाम्रो सम्पूर्ण टिमलाई बधाई, शुभकामना, एकदम खुसी लागेको छ।
अब एकैछिनमा हामी अमृत
हे दाइको माया मनैमा लाँदैछौ पहिलोचोटि, बाहिरी देश जाँदैछौ चिया छानेको, ए बोलीले हँसाउन कति जानेको, मनैमा लाँदैछौ पहिलोचोटि, बाहिरी देश जाँदैछौ चिया छानेको, ए बोलीले हँसाउन।
उहाँहरू भित्रै जाँदासम्म कमला नानु राम्रोसँग जानुहोस् है।
कस्तो लागिरहेछ कमला?
ल बाई, शुभ यात्रा है।
ल राजु सर, ल राम्रोसँग जानुहोस्, राम्रोसँग आउनुहोस्, शुभ यात्रा है।
ल।
हस्, ल ए उहाँनिर ल बेस्ट अफ लक, राम्रोसँग गाउनु। ल हस्, हामीहरूले उहाँहरूलाई शुभ यात्रा पनि भनिसक्यौँ।
ल, शुभ यात्रा सबैलाई।
उहाँहरू आए लगत्तै कस्तो भयो कार्यक्रम सबै हामी देखाउँदै जानेछौँ। प्रत्यक्ष रूपमा देखाइरहेको यतिखेर लाइनमा हुनुहुन्छ। यहाँनिर एयरपोर्टको गेट यहाँनिर छ, भित्र छिर्नका लागि यो प्रस्थान भनेर यहाँनिर लेखिएको छ। पक्कै पनि दर्शक श्रोताहरू, उहाँहरूको यात्रा पक्कै पनि सफल हुनेछ। कमला घिमिरे यतिखेर भित्र छिरिसक्नु भएको छ, उहाँ गइसक्नुभयो। पक्कै पनि कमला घिमिरे, त्यस्तै गरी राजु परीयार, अनि यहाँ पछाडिपट्टि हुनुहुन्छ कमला घिमिरेको बुवा हुनुहुन्छ कल्याण घिमिरे, यहाँ पछाडि हुनुहुन्छ। उहाँनिर प्रत्यक्ष रूपमा उहाँहरू गइराख्नु भएको छ, तपाईँहरूले देखिराख्नु भएको छ। प्रत्यक्ष रूपमा लाइभ देखाउँदै जानेछौँ, सबै देखाउँदै जानेछौँ, पक्कै पनि हेर्दै जानुहोला दर्शकबिनहरू।
सरी।
हस्, ए सरी सर, थोरै साइड लगाइदिनु है। हस्, उहाँ बाई गरिसक्नु भएको छ कमला घिमिरेको बुवाले चाहिँ यतिखेर।